अचम्म लागिरहेको छैन तपाईहरुलाई? क्यानको हरकत देखेर अचम्म लागिरहेको छैन तपाईहरुलाई? क्यानले आज अचानक बिदाई कार्यक्रम राख्यो, खेलाडीहरूलाई बिदाई गरे, तर बिदाई कार्यक्रममा पुरै खेलाडीहरू नै छैनन्। यो अचम्मको कुरा होइन यार। कोच छन् तपाईँको, इभन स्टुअर्ट ल छन्, तर तपाईँको 14 जना खेलाडीहरू छैनन् बिदाई कार्यक्रममा। यसले पुरै क्यानमाथि नै प्रश्नवाचक चिन्ह खडा गरेको छ के यार। के भइरहेछ क्यानलाई? किन यति साह्रो हतार हो हैन? किन यति साह्रो हतार हो तपाईँको? ल इन्डियामा क्याम्प थियो भने तपाईहरुले पहिले खेलाडीलाई इन्फर्म गर्नुपर्ने हो। तपाईँको यार बिदाई कार्यक्रममा सबै खेलाडी उपस्थित हुनुपर्ने हो। तपाईँको खेलाडीहरूले यदि कुनै इन्टरनेसनल लिगहरू म्याचेसहरू केही खेलेका छैनन् भने बिदाई कार्यक्रममा खेलाडी सहभागी हुनु पर्दैन। ल यदि खेलाडीहरू बिजी नै थिए भने पनि क्यानलाई यति हतार गर्नुपर्ने जरुरी चाहिँ किन पर्यो? क्यानले किन यतिको ठुलो प्रेसर लियो भन्ने कुरो हो के? क्यानले के यो ओडिआई जोगाउने प्रेसर हो त क्यानको लागि? यार प्रेस मिटमा पनि हाम्रो इभन पारस खड्का अनि क्याप्टेन सन्दीप लामिछाने एकदमै ठुलो प्रेसरमा देखिन्थे के। एकदम बडी ल्याङ्ग्वेज हेर्दाखेरि अलिकति प्रेसरमा हो कि जस्तो हैन। सचिव पारस खड्का, सन्दीप लामिछाने अलिकति प्रेसरमा हो कि जस्तो देखिन्थ्यो। अब एउटा चिल मान्छे हाम्रो ल स्टुअर्ट ल पुरै चिल मान्छे। अब न्यू एरा हो, यो न्यू एरा हो, नेपालको न्यू एरा सुरु भयो क्रिकेटको। अब सन्दीपले टसको प्र्याक्टिस गर्नु पर्यो भनेर एकदम चिल पारामा भन्छन्। अब कोचको यो अभिव्यक्तिलाई हामी मजाक लिने कि के भन्ने? कोचलाई आफ्नै खेलाडीहरूमा एकदम कन्फिडेन्स नभए हो कि के हो हैन? एकदम प्रश्न गर्ने ठाउँहरू धेरै छ, शङ्का उत्पन्न हुने खालको रह्यो के यो न्यू एरा भनेको। अहिले जुन बिदाई कार्यक्रमबाट देखिएको छ अलिकति फिक्का फिक्का देखिएको छ के। तपाईँको पूर्व कप्तान छैनन्, त्यस्तै गरी अब भाइस क्याप्टेन छैनन् हैन, यस्ता सिनियर खेलाडीहरू छैनन्। तपाईँले चार चारजना खेलाडी छैनन् तपाईँको स्क्वाडको। बिदाई कार्यक्रम राख्नु भएको छ र अब पारस खड्काले क्याप्टेन्सीलाई लिएर विभिन्न कुराहरू गर्नु भएको छ हैन। यो पहिल्यैदेखिको प्रोसेस हो। अब रोहित पौडेललाई प्रेसर पर्यो क्याप्टेन्सी र ब्याटिङको, त्यही भएर अब रोहित पौडेललाई अलिकति होस् भनेर यो कुरा उठेको। 4-0 हार्नु मात्र यसको कारण होइन भनेर भनेका छन् उनले। र हेरौँ के हुन्छ। अब खेलाडीहरूलाई बिदाई कार्यक्रम राखियो, अलिकति हामीले सोचे अनुसारको भएन के। न्यू एरा भनेर जुन आएको छ नि त्यसमा अब क्यानको म्यानेजमेन्ट यस्तो छ हैन। अब के हो कुरै बुझ्न नसकिने छ कि, अलिकति फिक्का फिक्का खालको भयो के, अलिकति खल्लो खालको बिदाई भयो जस्तो मलाई लाग्छ। र अन्य कुरा गर्नुपर्दाखेरि सन्दीप लामिछानेले अब पहिला गरिरहेको मिस्टेकहरू हामी गर्ने छैनौँ, रोहितको भन्दा मेरो क्याप्टेन्सी अलिकति छुट्टै किसिमको हुन्छ भनेर भनेका छन्। हेरौँ अब चुनौती छ उनलाई, एकदमै एकदमै हार्ड टाइममा क्याप्टेन भएको छन् हैन। उनको लागि धेरै समय पनि छैन। अब तपाईँको एसिया कपको लागि प्रेसर छ, एसिसी प्रिमियर कप जित्ने प्रेसर छ, तपाईँको ओडिआई बचाउनु पर्ने जिम्मेवारी सन्दीप लामिछानेको काँधमा छ हैन। त्यसैले पनि उनको मुहारमा अलिकति प्रेसर झल्किएको हुनसक्छ र हामीले आशा गरौँ यसबाट यो प्रेसरलाई चिर्दै सन्दीप लामिछाने र नेपाली क्रिकेट टिम जुन न्यू युवा टिम भन्छौँ हामीले त्यो अगाडि बढ्नेछ भनेर। मान्छेहरूले ए सन्दीपलाई उहाँ गाली खुवाउनको लागि क्याप्टेन बनायो भनेर भनिरहेछन्, मलाई त्यस्तो लाग्दैन हैन। एकदमै तपाईँको खत्तम स्थितिबाट रोहित पौडेलले पनि क्याप्टेन्सी गरे हो। अब यहाँ सन्दीप लामिछाने छन्, तपाईँको टिम जित्दै गयो, अगाडि बढ्दै गयो भने तपाईँ पुरै नेपाली नेसनल टिमले नै पुरै तारिफ पाउने हो, सन्दीप लामिछानेले पनि तारिफ पाउने हो हैन। अझै टाइम छ, तपाईँको प्लेअफ छ, अझै 4 म्याचेसहरू बाँकी छ। त्यसैले पनि हामी आत्तिहाल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन हैन। हेरौँ अब सन्दीप लामिछाने एकदमै अनुभवी खेलाडी हुन्, उनले ह्यान्डल गर्छन्, उनमा त्यो एकदमै तागत छ भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ कुन्नि, र तपाईँहरूलाई यो जुन खेलाडीहरू उपस्थित भएको छैन त्यसबारेमा के हो जस्तो लाग्छ, कारण के होला जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र इन्डियामा 10 दिन र मलेसियामा 5 दिन, अब इन्डियामा 10 दिनको क्याम्प र मलेसियामा 5 दिन प्र्याक्टिस म्याचेसहरू खेलेपछि एसिसी प्रिमियर कप सुरु हुन्छ। हेरौँ के हुन्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye.